नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक स्वागत गर्न चाहन्छु म अर्जुन हिताङ। दर्शकबिन, विगत केही समय अगाडिदेखि फरार भएका अभियुक्तहरू केही दिन यता प्रहरीको फन्दामा छन्। यो घटना हो आजभन्दा 14 वर्ष अगाडिको, जुन जेलबाट फरार भएका थिए भारतका केही नागरिकहरू। हामी यसैको बारेमा चर्चा गर्न गएका छौँ। दर्शकबिन, कपिलवस्तु कारागारबाट सुरुङ खनेर फरार भारतीय नागरिक 14 वर्षपछि पक्राउ परेका छन्। कपिलवस्तु कारागारबाट 2066 साल माघ 2 गते उनीसहित 8 जना सुरुङ खनेर फरार भएका थिए। भारतको उत्तर प्रदेश जिल्ला सिद्धार्थनगर चिलिया घर भएका स्कुल मिया अन्सारी भनिने मोहम्मद स्कुल पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। जिल्लाको शिवराज नगरपालिका 7बाट कपिलवस्तु प्रहरीको विशेष टोलीले उनलाई पक्राउ गरेको प्रहरी उपरीक्षक नवरत्न पौडेलले जानकारी दिनुभएको छ। अदालतले उनलाई 6 वर्ष 5 महिना 9 दिन कैद र नगद 4,50,000 जरिवाना असुल उपर गर्न आदेश दिएको थियो। 2066 माघ 2 गते उनीसहित 8 जना 21 फिट सुरुङ खनेर कारागारको पूर्वी पर्खालबाट भागेका थिए। कारागारबाट भाग्नेहरूमा डाँका मुद्दामा कैद सजाय भोग्दै आएका मोहम्मद स्कुलसहित कर्तव्य ज्यान मुद्दाका रामजस मौर्य, प्रभु तेली र श्रवण कुमार मुराउ थिए। त्यस्तै लागु औषधका सन्तोष कहार, हात हतियार तथा खर खजाना मुद्दाका केदार साहनी, बेगेदु मुसलमान र जबरजस्तीकरण मुद्दाका सन्त कुमार पासी कारागारबाट भागेको प्रहरीले जानकारी दिएको थियो। प्रहरीले यसअघि नै पक्राउ गरिसकेको जानकारी पाए पनि उनलाई थप अनुसन्धानका लागि पुनः पक्राउ गरेको छ। सबैलाई पक्राउ गरेको कपिलवस्तु प्रहरीले जानकारी दिएको छ।